पानी परेको छ, हामी यहाँ कार्यक्रम गरिरहेछौँ, दुःख गरिरहेछौँ, तर कतिपय पार्टीका साथीहरूलाई यही कार्यक्रम गरेर चित्त बुझेको छैन, पित्त फुटेर बाहिर आएछ। किनभने यो राष्ट्रमा आज हामी गरिब हुनुको सबैभन्दा ठुलो कारण भनेको यो देशको राजनीतिक पद्धति हो। यो देशको राजनीतिक पद्धति सुधारिन्छ कि कहिलेकाहीँ है भनेर लागेका हौँ हामी। कुनै व्यक्तिको विरुद्धमा हामी लागेका होइनौँ, तर त्यो शासन सत्ता जसको हातमा छ त्यो व्यक्ति यदि सुध्रियो र ती दलहरू यदि सुध्रिए भने हामीहरूको आवश्यकता छैन। म यो कुरा भन्छु किनभने राज्य आज कर आतङ्कमा छ, राज्य आज विदेशीहरूको एउटा चुङ्गुलमा फसिया छ। यी त समस्या भए, तर यो समस्याको समाधान के त? यी समस्याबाट हामी कसरी बाहिर निक्लिन सक्छौँ त? यो कुरा ठुलो हुन्छ, सबभन्दा ठुलो कुरो। आज हामी केही साथीहरू यहाँ जम्मा भएका छौँ, हामी एनसेल सम्बन्धमा बोलिरहेका छौँ बारम्बार। एनसेल काण्ड किन र केका लागि र कसका निमित्त भन्ने कुरा हुन्छ सबभन्दा ठुलो कुरा। एनसेलले जुन राज्यमाथि अहिले ठगेको छ, जुन ठग प्रवृत्ति गरेको छ, त्यो एनसेलको मात्र दोष छैन कि त्यो एनसेललाई ठगी काण्डमा सहयोग गर्ने श्रीमानहरूका विरुद्धमा पनि अब हामी जानुपर्ने आवश्यकता देखिन्छ। अदालतको विरुद्धमा म गएको होइन, कसैले अदालतको विरोध गर्यो भनेपछि त्यो अनर्थ लाग्नेछ। अदालतभित्र बसेका ती श्रीमानहरूले यो राष्ट्र र यो देश र यो मुलुकको हित विपरीत यदि फैसला गर्छन् भने उनका विरुद्धमा कानुनी कटघरामा उभ्याउने नेपालको संविधानमा स्पष्ट लेखेका छ। म त्यो भएर आग्रह गर्छु, यी एनसेलको 152 अर्ब पैसा हुन्छ अहिले। यो भनिरहँदाखेरि कति पैसा होला बाबा, यो भर्ने हो भने आधा ट्रक हुन्छ। हाम्रा फास्ट्यागहरू बनेका छन्, 22 अर्ब 20 अर्बमा फास्ट्यागहरू बन्छ, जो अहिले हेटौडा यताउति फास्ट्यागहरू बन्छन्। एनसेलको 152 अर्ब यदि हामीले त्यो फास्ट्यागमा खर्च गऱ्यौँ भने 20 देखि 25वटा नयाँ फास्ट्याग बन्नेछन्। एउटा विमानस्थल अन्तर्राष्ट्रिय स्तरका तपाईँको 2 देखि 3वटा विमानस्थल बनाउन सकिन्छ। यदि स्वास्थ्य र शिक्षामा त्यो पैसा यदि खर्च गर्ने हो भने नेपालको कुनै पनि नागरिकले स्वास्थ्य र शिक्षामा एक रुपियाँ एउटा फुट्या कौडी पनि नतिरेर फ्रीमा स्वास्थ्य सेवा पाइन्छ। यत्रो पैसा ठग्दाखेरि पनि ज्ञानेन्द्र शाहीले राजनीति गर्यो, नेपालका लागि नेपालीले राजनीति गर्यो भने टाउको फोड मुटु थर्काऊ, हामीलाई फरक पर्ने छैन। किनकि मुलुकलाई बचाउनु नै यो देशका नागरिकको पहिलो कर्तव्य हो। एनसेलले यसरी पैसा ठगिरहँदाखेरि पनि चुप्प लाएर बस्ने युवा साथीहरूलाई देख्दा र एनसेलले ठगिरहँदाखेरि चुप्प लाएर बस्ने युवा साथीहरूलाई देख्दा र अझ यो एनसेलको काण्डमा पनि बोलिरहँदाखेरि राजनीति गर्यो भनेर बोल्ने ती मान्छेलाई र ती नागरिकलाई देख्दाखेरि मलाई अचम्म लागेर आउँछ। राष्ट्रमा यत्रो कर छली छ, कर आतङ्क छ, त्यो कर आतङ्कका विरुद्धमा पनि नागरिक एकजुट नभएको देख्दाखेरि पनि मलाई अचम्म लाग्छ। आज यो नागरिकता बेचे हामीले रोक्यौँ। विश्वमा एउटा नयाँ मुलुक भयो नेपाल, बिल्कुलै नयाँ मुलुक। अरू देशमा के हुन्छ भने जनता नागरिकले गलत काम गर्छन्, सरकारले कानुनी दायरामा ल्याउनलाई विभिन्न किसिमका कानुन पारित गर्नुपर्छ, प्रहरी परिचालन गर्नुपर्छ। तर हाम्रो देशमा ठ्याक्कै उल्टो छ। सरकारले गलत काम गर्छ, राष्ट्र बेच्ने काम गर्छ, दलाली गर्छ। यो सरकारलाई सही ठाउँमा ल्याउनलाई हामी नागरिक सडकमा आउनुपर्ने यो विडम्बनाको देशमा हामी बस्छौँ, जो बिल्कुलै दुःख लाग्दो कुरा हो। हामी आज विभिन्न युवा पुस्ताको भविष्य खोजिरहेका छौँ यो मुलुकमा। किन युवा पुस्ताको भविष्य यो मुलुकमा हामीले खोजिरहेका छौँ भने आज 80 लाख युवाहरू विदेशमा काम गर्छन्। ती युवाहरूलाई यहाँ रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, ती युवाहरूलाई यो देशमा विधिको शासन कसरी पालना गर्न सकिन्छ, हाम्रो एग्रिकल्चरलाई कसरी प्रमोट गर्न सकिन्छ, राज्यका प्रत्येक कुना काप्चाबाट भएका कर आतङ्कलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र राज्यले उठाएको करको सदुपयोग कसरी गर्न सकिन्छ। आज यहाँ कपनमा छौँ। कपन कसको एरिया हो थाहा छ? गगन कुमार थापा, चर्चित नेता। बाटो हेर्नुहोस् त अगाडि गएर, जहाँ पायो त्यहीँ खाल्डा खोल्डी छ। एउटा गाडी चलाएर आउन सकिँदैन यो बाटोमा। चर्चित नेता गगन कुमार थापा, जनआन्दोलनका महान नेता गगन कुमार थापाको एरिया आज ती बिचरा गगन थापालाई ल्याएर देखाउने एकछिन बाटा हिँडेर देखाउ भन त कस्तो हुन्छ। धान रोप्न गए जस्तो हिलो छ। 6 करोड रुपियाँ ल्याम्म लगेर खाए अस्ति। 6 करोड रुपियाँ त दिएको थियो त संसदले।
त्यो पैसा ल्याएर बाटो पिच गरेर त गगन कुमार थापाज्यू तपाईँको उन्नति हुन्छ कि प्रगति हुन्छ हामी हेरौँला। यो राजनीतिक त के भयो भने यो देशमा व्यापार गर्ने एउटा थलो भयो, एउटा बिजनेस भयो, एउटा व्यापार भयो। यही व्यापारका विरुद्धमा हामी आज उठेका छौँ। राजनीतिकलाई पेसा नबनाऊ, राजनीतिकलाई कहिल्यै पनि पेसा होइन, यो सेवा हो। यदि तपाईँ यो राजनीतिकलाई पेसा बनाउन चाहनुहुन्छ भने बिजनेस गर्नुहोस्, प्राइभेट कम्पनी हामी खोलिदिन्छौँ, केही फरक पर्दैन। 2500 लिन्छु तिमीलाई, रजिस्टर गरिदिन्छु म गएर कम्पनी रजिस्ट्रार कार्यालयमा। आज त यहीँ पार्टीहरू के भयो भने प्राइभेट लिमिटेड भयो। रविको आन्दोलन भयो, रवि लामिछानेको आन्दोलन स्वतन्त्र नागरिकको आन्दोलन थियो। त्यो नागरिकको आन्दोलनमा म गइरहँदाखेरि धमिलो पानीमा माछा मार्यो। म विदेशी हो, म रेणुकुमारी दाहाल हो जो विदेशको नागरिकता लगाएको छ मैले। म यो देशको नागरिक हो। एउटा नागरिकको के कर्तव्य हुन्छ भने राज्यमा भएका गलत काम र नागरिकको पहिलो अधिकार मात्र होइन, नागरिकको कर्तव्य पनि हुन्छ। जुन राज्यले रवि लामिछानेमाथि गरेको जुन गलत कदम थियो, त्यो कदमका विरुद्धमा राज्यको एउटा नागरिक भएर मैले बोलिरहँदाखेरि धमिलो पानीमा माछा मार्यो रे। ए बाबै, धमिलो पानीमा माछा मात्र होइन, ज्ञानेन्द्र शाहीले गोही मार्न जाने छ। गोही छौ भने ढुक्क हौ, तिरानेर मारिन्छ कि जाला पारिन्छ कि ओरा ल्याएर तपाईँको छाला ल्याएर सुकाएर मारिन्छ, हामीलाई प्रष्टै थाहा छ। केही गर्न पर्दैन, देश र मुलुकको हितमा गर्ने हो। कोही एउटाको विरोधी अर्को विरोधी होइन। आज मैले नेकपाको विरोध गरे होइन, नेकपाले गरेका गलत कामको विरोध गरेको हो। मैले कङ्ग्रेसको विरोध गरे होइन, कङ्ग्रेस एउटा प्रतिपक्ष दल हो। अहिले प्रतिपक्ष दलको भूमिका के हो संविधानमा स्पष्ट लेखेको छ। प्रतिपक्ष दलको भूमिका भनेको सरकारले गरेका गलत कामको संसदमा आवाज उठाउने र सडकमा नागरिकलाई सचेतना गराउने भूमिका हो। तर आज त्यो भूमिका नेपाली कङ्ग्रेसले कहीँ कतै गरेको देखिँदैन। आज मुलुकमा 8 अर्बको राजस्व उठ्यो अस्ति, जनप्रतिनिधि र सरकारी कर्मचारीलाई पाल्दै 9 खर्ब 31 अर्ब गयो। 1 खर्ब 31 अर्ब पुगेन छोटे महाराज धिराजहरूलाई पाल्दै। अझ 1 खर्ब 31 अर्ब विदेशबाट ऋण ल्याउनु पर्यो र यी महाराज धिराजलाई पाल्नु पर्यो। त्यो ऋण ल्याएर नेपालका नागरिकलाई टाउको टाउकोमा थोपार्नु पर्यो। आज राज्य यतिसम्म तपाईँको यतिसम्म इकोनोमिक्समा तपाईँको यतिसम्म डुबेको छ कि पाकिस्तान बन्न 15 देखि 20 दिन लाग्दैन। यदि भारतले सटै रेट 1.60 जो छ भारतको, 1 रुपियाँको 100 रुपियाँको 1 रुपियाँ 160 रुपियाँ जो छ, त्यो भारतको रिजर्भ ब्याङ्कले मेरो इकोनोमी तपाईँको यो एक्सचेन्ज रेटमा मान्दिनँ, नेपालको इकोनोमीले मात्र मान्छु भनेर राष्ट्र ब्याङ्कसँग। तर हाम्रो व्यापार घाटा 13 खर्ब छ। विदेशी पैसा जम्मा 11 अर्ब भइरहँदाखेरि हामीले 13 खर्ब 11 खर्ब हुँदाखेरि 13 खर्ब रुपियाँ तपाईँको विदेशीलाई तिर्नुपर्छ। ती 13 खर्ब पैसा तिर्दाखेरि नेपालमा यो विदेशी पैसाको भ्यालु हुँदैन, 1 रुपियाँ पनि पैसा बच्दैन अनि नेपालको रुपैयाँको मूल्य पुरै घट्छ। आज देशका प्रत्येक कुना काप्चाबाट, प्रत्येक ठाउँबाट आज नागरिक एकजुट हुने बेला आएको छ, नागरिकले बुझ्ने बेला आएको छ। आज एउटा नगरपालिकामा 64 करोड भन्दा बढी बजेट आउँछ, तर त्यो 64 करोडको 64 रुपियाँ पनि नगरपालिकाको विकासमा हुँदैन, सबै छोटे महाराज धिराजलाई पाल्दै जान्छ। अझ भन्छौँ सङ्घीयता जिन्दाबाद, चाहिए त्यही हो नि, छोटे महाराज धिराजलाई पाल्नु छ, पुग्दैन। त्यतिले नपुगेपछि के गरे भने यिनीहरूले पैतृक सम्पत्तिमाथि पनि कर लगाउने रे। अब बाउको नामको जग्गा छोराका नाममा पास गर्दाखेरि कर लगाउने रे। ए बाबै त्यस्तो किन गर्छौ? खुरु खुरु भन न, तिमीले कमाएको जति पनि पैसा छ सबै हाम्रा खातामा हालिदेऊ, हामी अरिङ्गाल हुर्काउँछौँ भनेर भनिदेऊ, हामीलाई पनि सजिलो हुन्छ। हामीले विरोध गऱ्यौँ यानसेलको, हामीले विरोध गऱ्यौँ विधिको शासन पालना नगर्नेको, हामीले विरोध गऱ्यौँ राज्यको नियम र कानुन मिच्नेको, हामीले विरोध गऱ्यौँ यो देशलाई भ्रष्टाचारमा चुम्लुङ्ग डुबाउनेको। आज भ्रष्टाचारी छैन, सरकारी कर्मचारीले भ्रष्टाचार गर्यो भन्नुहुन्छ। सरकारी कर्मचारीले भ्रष्टाचार नगरेर के बाबा रामदेव गर्छ त? बिचरा एउटा शाखा अधिकारीको तलब 35,000 हुन्छ, काठमाडौँमा कोठा भाडा 15,000, छोरी पाल्नु पर्यो, छोरी पढाउनु पर्यो, छोराछोरी पढाउँदाखेरि खर्च 10,000, 15 10 25,000, ल 10,000 खाना खायो 35,000। अनि अघिपछि के तपाईँको अघिपछि के सिक्को बोकेर कौडीको दाममा बस्ने सरकारी कर्मचारीको पनि व्यथा छ। यो व्यथा किन भयो भने यो देशको इकोनोमी बलियो भएन, यो देशको अर्थतन्त्र बलियो भएन। अर्थतन्त्र बलियो बन्नलाई राज्यका राजनीतिक गर्ने दल र यहाँको पोलिसी र राजनीतिक पद्धति गलत भयो। पद्धति के गर्छ अहिलेको राजनीतिक पद्धतिले भने घरेलु मदिरा नष्ट गर्छ, विदेशी हुस्की खान्छ, खुब ठुलो शान गर्छ नेपाल प्रहरीको एउटा इन्सपेक्टरले, घरेलु मदिरा मैले नष्ट गरेँ नि भन्छ। घरेलु मदिरा नष्ट गर्ने हो भने विदेशी हुस्की पनि बन्द गरौँ न। जसले तपाईँको ती घरेलु मदिरालाई राज्यको कानुनको दायरामा ल्याउने हो, त्यसलाई प्रोग्रेसिभ गर्ने हो, त्यसलाई अझै बढाउने हो, त्यो बन्द गरिदिन्छ। यहाँ कसैले एउटा कपडा उद्योग खोल्यो, गएर कमिसन माग्न थाल्छ, त्यहाँ गएर ट्रेड युनियन थाल्छन्। बिचरा एउटा कपडा उद्योग खोल्ने मान्छे नेपालमा के छ, सामान्ती रे, दलाल रे, अधिनायकवादी, डलरे, मण्डले, भिख माग्ने मान्छे यो देशको राष्ट्रवादी हुन्छ। जस्तै प्रचण्ड भिखारी, भिखै माग्या हुन् प्रचण्डले, केही छैन फुट्या कौडी, 2 कट्टा जग्गा छ बिचराको, तर मलेसिया जान्छन्, कहाँ जान्छन् कहाँ जान्छन्, जनताको पैसा चन्दाका नाममा लुट्या छन् लुट्या छन्। अनि यस्ता मान्छे चाहिँ देशका राष्ट्रवादी रे। सर्वहारा, सर्वहारा भने के हो? सर्वहारा भनेको आफ्नो सम्पत्ति राज्यका नाममा गर्ने हो। खै त केपी ओलीको सम्पत्ति राज्यका नाममा छ, वामदेवको सम्पत्ति राज्यका नाममा छ, प्रचण्डको त सम्पत्ति नै छैन, कहाँबाट हुनु? बाबाले दुबईबाट दिन्छन्, त्यही दुबईका बाबासँग खान्छन् यिनले, अनि यिनीको सम्पत्ति कहाँ गयो त? सर्वहारा भने के हो? जनतालाई भेडो बनाएर राजनीति गर्नेका विरुद्धको आन्दोलन हो यो। जनतालाई बोका बनाएर दसैँमा काट्नेहरूका विरुद्धको आन्दोलन हो यो। यो आन्दोलन भ्रष्टाचारी मात्र होइन कि यो सिस्टमले भ्रष्टाचार गरेको छ। बाई the case यो सिस्टममा म प्रधानमन्त्री भएँ भने सबैभन्दा बढी भ्रष्टाचारी म हुन्छु। यो सिस्टमले भ्रष्टाचार गर्छ। धेरैले भन्नु होला कसरी कसरी भने बिचरा एउटा प्रधानमन्त्रीको हैसियत वडाको अध्यक्ष बराबर छैन। वडा अध्यक्षलाई प्रधानमन्त्रीले कारवाही गर्नुभयो, वडा अध्यक्षले मेयरलाई फोन गर्छ, मेयरले सांसदलाई फोन गर्छ, संसदले संसदमा गएर 20 जना सांसद आफ्नोतिर पारिदिन्छ, प्रधानमन्त्रीको जागिर चैट। अब जागिर खानुभन्दा, जागिर चैट हुनुभन्दा त बरु त्यसलाई कारवाही नगरे बेस। भने यो पद्धतिले, यो सिस्टमले भ्रष्टाचार गर्न सिकाएको। त्यो भएर नेपालका लागि नेपालीले के भन्यो भने भ्रष्टाचार भयो भ्रष्टाचार भयो भन्दै सडकमा कराउँदै बुरबुर उफ्रेर मात्र हुँदैन, भ्रष्टाचारको न्यूनीकरण गर्न जरुरी छ। भ्रष्टाचारको न्यूनीकरणको लागि नेपालका लागि नेपालीले केही बुँदाहरू अगाडि सार्यो। त्यो बुँदाको पहिलो सेक्सनले के भन्छ भने जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री माग्यो नेपालका लागि नेपालीले। तपाईलाई जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ठिक छ भने ताली पड्काइदिनु होला कृपया। जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो नेपालका लागि नेपालीले। यो किन चाहियो भने यदि त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नेपालका 3 करोड नागरिकले त्यसलाई भोट हाल्छन् भने त्यसले वडा अध्यक्षलाई कारवाही गर्दाखेरि झुक्नु पर्दैन, त्यसले सांसदलाई कारवाही गर्दाखेरि झुक्नु पर्दैन। अझ नेपालका लागि नेपालीले अर्को कुरा के माग्यो भने कुनै पनि सांसद यो देशको प्रधानमन्त्री मन्त्री हुनै नपाउने नियम माग्यो। किनभने सांसदले पैसा खर्च किन गर्छ भने म मन्त्री बनेर भोलि अरबौँ कमाउला भनेर गर्छ, तर त्यही सांसद यदि मन्त्री हुन पाउँदैन भने त्यसले पैसा खर्चै नगरेर चुनाव जित्छ। अझै हामीले भन्यौँ चुनावी प्रक्रिया सुधारेर जानुपर्छ। यो प्रक्रियाले जहिले पनि भ्रष्टाचार गर्छ। कसरी भनेपछि म तपाईँलाई आज ब्रिफिङ गराइरहेको छु यो कुरा। कसरी भने एकजना सांसदले चुनावमा टिकट पाउनलाई पार्टीलाई पैसा दिनुपर्छ। पार्टीले पैसा दियो, चुनावमा टिकट ल्याएर आयो, जनतालाई घर घर भोज भतेर खसी खुवाउनुपर्छ। त्यो भोज भतेर खसी खुवाउँदा खुवाउँदा 2 देखि 3 करोड रुपियाँ खर्च हुन्छ। ऊ चुनावमा जितेर जान्छ। 2-3 करोड रुपियाँ यदि खर्च भयो भने त्यो पैसा त उठाउनु पर्यो, अनि उठाउनलाई भ्रष्टाचार गर्छ, जनताको ढाड सेक्छ। 6-6 करोड रुपियाँ संसदबाटै लिगल्ली भ्रष्टाचार गरेर, विधिगत भ्रष्टाचार हो त्यो नीतिगत भ्रष्टाचार गरेर त्यसले पैसा ल्याएर घर घरमा राख्छ अनि देशका जनताले कर तिरेमा पुङ्गो बनाउँछ। यसको अन्त्यका लागि हामीले के भन्यौँ भने त्यो निर्वाचन प्रक्रिया निर्वाचन आयोगले गरोस्, कुनै एकजना नेताले चुनाव प्रचार प्रसार नगरोस्, प्राइमरी इलेक्सन होस्। कुनै एकजना मान्छे सांसद बन्न लायक हुँदैछ भने पहिला आफ्नो वडाबाट जितेर आओस्, मात्र त्यो पछि सांसदको क्यान्डिडेट बनोस्। वडाबाट जित, नगरबाट जित र जिल्लाबाट जित, त्यसपछि मात्र ऊ क्यान्डिडेट बन्। हामीले प्राइमरी इलेक्सनको कुरा पनि अगाडि सार्यौँ। यो भ्रष्टाचारको अन्त्यका लागि थालिएको जरैदेखि उखेरेर फाल्ने एउटा सिस्टम हो। हामी कुनै एनजिओ होइनौँ। एनजिओ भइदिया भए पेपरमा लेख्थ्यौँ भ्रष्टाचार यति भयो, ब्रुक ब्रुक उफ्र्यो, सडकमा बस्यो, रिपोर्ट लयो, सरकारलाई बुझायो, साइलेन्ट बस्यो। हामी त्यो गर्दैनौँ। हामी यो भ्रष्टाचारको न्यूनीकरण चाहन्छौँ, यो भ्रष्टाचारको जरैदेखि उखेरेर फाल्न चाहन्छौँ। जबसम्म यो पद्धति हुन्छ तबसम्म भ्रष्टाचार हुन्छ। भ्रष्टाचार भयो, आज सुब्बाले 20,000 रुपियाँ त खाएर भ्रष्टाचार हो, त्यो त भ्रष्टाचार नै होइन भन्छु म।
भ्रष्टाचार त त्यो हो जब 8 खर्ब रुपैयाँ नागरिकले पैसा देश विकासका लागि तिरिरहँदाखेरि 9 खर्ब 31 अर्ब खाने, त्योलाई भन्छ नीतिगत भ्रष्टाचार। वास्तविक हामी त्यो भ्रष्टाचारका विरुद्धमा छौँ। जब तपाईँको एउटा सांसदले 6-6 करोड रुपैयाँ लिन्छ, त्यो नीतिगत भ्रष्टाचार हो। 6-6 करोडका दरले हान्ने भने 15 अर्ब रुपैयाँ जान्छ। 15 अर्बले एउटा फास्ट्याग बनाउन सकिन्छ। त्यो भ्रष्टाचारको विरुद्धमा छौँ हामी। त्यो यस्तो भ्रष्टाचारको विरुद्धमा छौँ कि जसले तपाईँको 2.5 करोडको प्राडो किन्छ एउटा सरकारी कर्मचारी। उपसचिव सहसचिवलाई हेर्नु न, औकात 2 कौडीको हुँदैन घर, बाहिर आएर सरकारको 2.5 करोडको प्राडो चढेर हिँड्छ। सरकारको पैसा त पैसा नै होइन, यो जे गरे हुन्छ भन्छ। नियम पुऱ्याएर 2 कौडीको एउटा मोटरसाइकल चढ्न नसक्ने हैसियत भएका सहसचिवहरू अहिले गएर 2.5 करोडको प्राडो किन्छन्। 2 करोड 65 लाख पर्ने प्राडो चढेर हिँड्छन्। 2 करोड 65 लाख नेपाल सरकारको खाताबाट जान्छ। त्यही अनुसारको ड्राइभर लिन्छन्, त्यही अनुसारको भत्ता लिन्छन्। अझ भन्छन् भ्रष्टाचार अन्त्य गरिएन। एउटा सुब्बा पक्रेर के हुन्छ अन्त्य? सुब्बा पक्रियो भने झन् भ्रष्टाचार हुन्छ। भ्रष्टाचारका अन्त्यका लागि नीतिगत भ्रष्टाचारको अन्त्य गर्न जरुरी छ र त्यसका लागि यो सिस्टम र यो पद्धतिको अन्त्य 100% जरुरी छ। सङ्घीयता पाल्न सक्छौ भन्ठान्नु भएको छ, पालेर देखाऊ न 10 वर्ष के गर्छौ? मोटा खसी हो नि दसैँका घाँस हालेर लगेर खुवाएको खुवाइ गर्नुपर्ने। आज प्रत्येक तपाईँ सांसद र मन्त्री, सांसद मन्त्री, प्रधानमन्त्री, सरकारी कर्मचारीको तलब तिर्दै यो देशका नागरिकले तिरेको करको 1 रुपैयाँ पनि विकास खर्चमा जाँदैन। सबै यिनीहरूको पालन पोषण खर्चमा जान्छ अनि देश विकास हुन्छ। 80 लाख युवाहरू विदेशमा छन्, उनीहरूलाई भोट हाल्न दिँदैनन्, किनभने उनीहरूले भोट हाले भने यिनीहरूले चुनाव हार्छन्। चुनाव हारे भने पछाडि कि त जेलमा जान्छन् कि त तपाईँको विदेश भाग्छन्। विदेश भागे पनि त हामी छोड्ने छैनौँ, किनभने इन्टरपोलमा रिपोर्ट गरेर त्यहीँबाट पक्रेर ल्याउने छौँ यिनीहरूलाई। अनि त्यही भएर धाँधली गरेर पनि चुनाव जितेर शक्तिमा बसिरहने, विभिन्न मुद्दा लगाइरहने, मान्छेको हत्या गरिरहने यिनीहरूको परम्परा छ। त्यो परम्पराका विरुद्धमा लाग्छ नेपालका लागि नेपाली। र यसैका लागि हामीले बृहत आन्दोलनको सुरुवात गऱ्यौँ। बृहत आन्दोलनको सुरुवात सँगसँगै आज विभिन्न ठाउँमा हामी कोटसभा गऱ्यौँ। कोटसभाको यो पहिलो कोटसभा कपनमा गऱ्यौँ। आज हामीले कपनमा यो कोटसभा सँगसँगै असोज 4 गतेका दिनमा माइतीघर मण्डलामा नागरिक एकबद्धताको आन्दोलन सुरुवात गऱ्यौँ र त्यसका लागि घोषणा गऱ्यौँ। र साथसाथै पूर्वका 27 गते तपाईँको दाङमा, 28 गते नेपालगञ्ज र बुटोलमा, र त्यस्तै गरेर तपाईँको 21 गते झापामा र त्यस्तै गरेर 20 गते इटहरीमा लगायतका ठाउँमा हामीले आन्दोलनको सुरुवात गऱ्यौँ। आज मुलुकमा हामीले बोल्नुपर्ने कुनै आवश्यकता थिएन, भाषण गरेर देश बन्ने होइन, तर यो मुलुकलाई अब सुधार्नका लागि तपाईँ हामी परिवर्तन हुन जरुरी छ। किनभने यो मुलुकको विकास नभएको भनेको हाम्रो सोचले हो। जुन दिन हाम्रो सोच परिवर्तन हुन्छ त्यो दिन मुलुक परिवर्तन हुन्छ। एनसेलले यत्रो पैसा नतिर्दासम्म पनि हामी चुप लागेर बस्यौँ, किनकि हाम्रो सोच परिवर्तन भएन। जुन दिन हाम्रो सोच परिवर्तन हुनेछ त्यो दिन मुलुक परिवर्तन हुन्छ। मुलुक परिवर्तन हुनलाई नेपाल उल्टो पल्टिने होइन, तर यही देशभित्र बसेका नागरिकको सोच परिवर्तन हुने हो। विश्वको सबैभन्दा जलस्रोतको धनी देश भन्छौँ हामी, विश्वको सबैभन्दा प्राकृतिक स्रोत र साधनको भरिपूर्ण देश भन्छौँ हामी, तर आज विश्वको सबैभन्दा गरिब देश किन त? किनभने हाम्रो सोच गलत छ, हाम्रो भिजन गलत छ, हाम्रो हिँड्ने बाटो गलत छ। त्यो बाटो हाम्रो दिमागले गर्ने हो। त्यो दिमाग परिवर्तन हुन अब जरुरी छ। जुन दिन हामी दिमाग परिवर्तन गर्दैनौँ त्यो दिन यो मुलुक कहिले पनि परिवर्तन हुँदैन। हामी भन्छौँ, विभिन्न गाली गर्छौँ, गाली गरेर केही पनि मुलुक परिवर्तन हुनेवाला छैन। तर मुलुकमा वैकल्प र वैकल्पिक र विकल्प दिन जरुरी छ। मुलुकलाई टुरिज्म हिसाबमा अगाडि बढाउन जरुरी छ। मुलुकलाई धर्म संस्कृतिमा एकबद्धता गर्न जरुरी छ। मुलुकलाई आर्थिक क्रान्ति गर्न जरुरी छ। मुलुकको कर नीति परिवर्तन गर्न जरुरी छ। मुलुकको विदेश नीति परिवर्तन गर्न जरुरी छ। मुलुकको कर नीति, विदेश नीति, कृषि नीति र जलविद्युतको नीति र यो मुलुकको उद्योग नीति मात्र परिवर्तन गरिदियो भने एकजना मान्छेले पनि रगत नबगाएर यो मुलुक विश्वको सबैभन्दा धनी मुलुकमध्ये एउटा मुलुक बन्न सक्छ, सम्भावना छ। कुवेत धनी भयो तेल बेचेर, नेपाल धनी कहिल्यै नसकिने तेल बेच्न नेपालले सक्छ, किनभने नेपालमा जलविद्युतको प्रबल सम्भावना छ। मात्र होइन, 83,000 किलोमेगावाट जलविद्युत छ। सरकारले पैसा छैन भन्छ, पैसा छैन भने सरकार त ग्यारेन्टी they, 10-10 हजार रुपियाँ घर घरबाट उठाएर पनि ती जलविद्युत निकाल्न सकिन्छ। तर सरकार के भयो, विदेशीको दलाल, होली वाइन खाने, सिङ्गापुरमा गएर उपचार गर्ने, नेपालका हस्पिटल बन्द गर्ने, शिक्षामा व्यापार गर्ने, स्वास्थ्यमा व्यापार गर्ने। जबसम्म स्वास्थ्य र शिक्षामा व्यापार हुन्छ मुलुक कहिले पनि परिवर्तन हुँदैन। किनभने आज प्रत्येक नागरिक त्यही स्वास्थ्यका लागि, त्यही शिक्षाका लागि कुद्या कुदैछ। बिहान किन मैले कर तिर्ने ल भन्नुहोस् न। मेरा बाउबाजेको सम्पत्ति पनि पहिला नापीको बेला मनक्के पैसा तिरेर नापी गरे हुन्, फ्रीमा गरे होइनन्। मैले घर बनाउँछु, मनक्के पैसा तिरेर मैले घर बनाउँछु, फ्रीमा गरे होइन। मेरा केटाकेटी फ्रीमा पढ्न पाउँदैनन्। म बिरामी भयो भने एउटा रुपियाँ पनि तपाईँको सरकारले सहयोग गर्दैन। पुलिस किन पाल्ने, सिडिओ किन पाल्ने? के गरेको छ त्यो सिडिओले नेपाली जनतालाई? के गरेको छ ल भन्नुहोस्। सरकारी कर्मचारी पाल्नलाई कर तिर रे, के का लागि कर तिर्ने? न मैले स्वास्थ्य पाउँछु, न मैले शिक्षा पाउँछु, न मैले बाटो राम्रो पाउँछु, न मैले अरू कुनै सुविधा पाउँछु भने पछाडि कर मबाट किन लगेको? के आज नेपालमा बस्ने बित्तिकै कर तिर्नुपर्छ भने पछाडि नापी गर्दाखेरि मेरो जग्गामा, मेरा बाउबाजेको जग्गामा नापी गर्दाखेरि पैसा किन लगेको? यो मुलुकमा त पहिला दासत्व थियो भन्छ, दासत्व त वास्तविक दासत्व अहिले छ। एक रुपैयाँ पनि तपाईँको जनताको तिरेको करको विकास छैन। यही विकास गर भन्दाखेरि म मण्डले हुन्छु, बुझ्नुभयो? यही विकास गर्दाखेरि मलाई धमिलो पानीमा माछा मार्यो भन्छ, केही फरक पर्दैन, म हात्ती मार्न जाने छु, माछा त केही पनि होइन, बुझ्यौ? च्यालेन्ज हो यो, जो जसले उ गर्छौ। त्यो भएर आग्रह गर्न चाहन्छु, हामी बिल्कुलै आर्थिक क्रान्तिको बाटोमा जाउँ। अब आर्थिक क्रान्तिको बाटो अगाडि बढ्यो र मुलुकको शासन पद्धति चेन्ज भयो भने बढी त म भन्दिनँ, 10 देखि 12 वर्षमा यो मुलुक साँच्चै परिवर्तन गर्न सकिन्छ। यो भनिरहँदाखेरि म प्रति तपाईँ पुरै आशावादी भएर आउनु भन्ने होइन। तपाईँले यो मुलुकका लागि के गर्नुभयो? जहिले पनि अधिकार मात्र माग्नुभयो। आज एनसेलले 152 अर्ब पैसा नतिर्दासम्म पनि तपाईँ किन चुप लाएर बस्नुभयो? एकपटक सडकमा आएर त्यो पैसा तिराउन, त्यही पैसाले यो देशको प्रगति गर्न सकिन्छ, त्यही पैसाले यो मुलुकको विकास गर्न सकिन्छ र राज्य विकासमा अगाडि बढ्न सक्छ, देशले काँचुली फेर्न सक्छ। विश्वको यस्तो मुलुकमा बस्छौँ हामी, दया लाग्दैन? छोरी जन्मी अस्ट्रेलियामा बेच्ने, छोरो जन्म्यो कुवेत, कतार, साउदी अरबमा बेच्ने। आज 80 लाख युवालाई बेचेर 8 खर्बको यो वर्ष रेमिटान्स भित्राएको छ। त्यो 8 खर्ब रुपियाँ विदेशका नागरिकले पठाएनन् भने केपी ओलीको सरकार सडकमा भिख माग्छ। यस्तो अवस्थामा यो देश पुर्याएका छन् यिनीहरूले। आज ती युवाहरूलाई यो देशमा अब रोजगारी सिर्जना गर्नलाई र नयाँ हिसाबको क्रान्तिको जरुरत गर्नलाई र विकास गर्नलाई नेपालका लागि नेपालीले थालेको अभियानमा सबैले साथ र समर्थन गरिदिनु होला भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।